घर फर्क अभियान राष्ट्रिय अभियानका कार्यक्रमका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री, राष्ट्र निर्माणका दृढ अभियन्ता तथा राष्ट्रियताका स्तम्भ कमरेड केपी ओलीज्यू, उपस्थित आदरणीय नेता कमरेडहरू, मसँगै 4 वर्ष अगाडि के के भयो के के भयो बिराएर अन्त अन्तै गएर आज यो अभियान मार्फत जोडिन आउनुभएका आदरणीय कमरेडहरू, सञ्चारकर्मी मित्रहरू सबैमा र विशेष गरी देशभरिबाट आउनुभएको छ र त्यसमा पनि म निर्वाचित क्षेत्र 12 क्षेत्र नम्बर 4 बाट 5वटा पालिका मध्ये सबै पालिकाबाट आउनुभएका आदरणीय कमरेडहरू र अघि महासचिव कमरेडले भन्नुभयो जस्तै यो अभियान सुरुवात हो। हुन त अहिले आज केही सयको सङ्ख्यामा हामी यहाँ अभियानमा जोडिया छौँ। अध्यक्ष कमरेड, नेता कमरेडहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो अभियानको सुरुवातबाट देशभरि किसान श्रेष्ठ जस्तै बाटो बिराएर हिँड्नुभएका सम्पूर्ण कमरेडहरू यो अभियानमा जोड हुने छ र यो महत्त्वपूर्ण अवसरमा अत्यन्त महत्त्वका साथ घर फर्किने अभियानका सम्पूर्ण कमरेडहरूलाई यति धेरै माया, ममता, सद्भावका साथ भव्य समारोहका बीचमा कार्यक्रमको आयोजना गरी स्वागत गर्नुभएकोमा अध्यक्ष कमरेड लगायत सिङ्गो मेरो प्राणभन्दा प्यारो नेकपा एमालेलाई प्रति र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो क्षण हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ यो पार्टी केवल एउटा सङ्गठन होइन, एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, सङ्घीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ। आदरणीय अध्यक्ष कमरेडको दृढता, अटलता र देशप्रतिको समर्पण आज पनि लाखौं युवाका लागि प्रेरणा बनेको छ। अहिलेसम्मको यात्रामा अध्यक्षज्यूले जुन प्रकारले राष्ट्रियता, विकास र सुशासनका मुद्दा उठाउनुभयो त्यो पनि प्रमुख कारण हो। हामी फेरि घर फर्कनु आवश्यक छ भन्ने भावना हाम्रो मनमा भएको छ। आज हामी केवल पार्टीमा फर्किएका छैनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ सबल, आधुनिक र जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि र स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै केपी शर्मा ओलीज्यूको नेतृत्वमा पुनः एकताबद्ध भएका छौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उभिएका छौँ। एमाले छाडेपछि हामीले महसुस गर्यौँ यो पार्टी केवल सङ्गठन होइन, यो त विचारको घर हो, राष्ट्र प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनैतिक अवस्थाको समीक्षा गर्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका अपरिहार्य छ। आदरणीय अध्यक्ष कमरेडको दृढ नेतृत्व र देश र जनताप्रतिको अटल प्रतिबद्धता आजको नेपालको आवश्यकता हो। आपत्ति, आलोचना र अवरोधका बीच पनि तपाईले राष्ट्रको स्वाभिमान, विकासको सपना कहिल्यै मर्न दिनु भएन। तपाईको त्यस साहसले हामी सबैमा पुनः विश्वास जगाएको छ कि देश छ, देश बन्छ भने एमालेको बाटोबाट मात्रै सम्भव छ। त्यसैले आज हामी हाम्रै विगत सुधार्दै हाम्रो मूल घरमा फर्किएका छौँ। हामीसँग देशभरिका अनेकौं साथीहरू हुनुहुन्छ जसले यो पार्टीलाई अझ सबल बनाउने प्रतिज्ञा गर्नुभएको छ। हामी अध्यक्षज्यूको नेतृत्वमा देशलाई आत्मनिर्भर, सुशासित र समृद्ध बनाउन सम्पूर्ण समर्पणका साथ अगाडि बढ्नेछौँ। हामी फेरि जनताको भरोसा जित्नेछौँ। हामी फेरि राष्ट्र निर्माणको अग्रपन्थीमा रहनेछौँ। आज हामी हृदयबाट भन्न चाहन्छौँ, यो फर्काई केवल राजनीतिक निर्णय होइन, यो आत्मसाक्षात्कार हो र यो जनताको बीच फर्कने यात्राको सुरुवात हो। यो हामी जस्ता पार्टीमा फर्कनका लागि फर्किनका निम्ति आउनुभएका समस्त साथीहरूको जीवनको सबभन्दा सत्य क्षण हो। विगतमा विभिन्न कारणले हामी पार्टीमा विद्रोहमा हामी लागेका हौँ र त्यो हाम्रो जीवनकै सबैभन्दा ठुलो भुल भयो र यो समयले पनि बताएको छ। यसर्थ विगतमा भएका गल्ती कमजोरीलाई सच्याउँदै पार्टीमा फर्कने अभियानमा सामेल हुनुहुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यस्तो काम समयमै गर्दा स्वयं व्यक्ति, पार्टी र मुलुकका निम्ति हितकर हुन्छ। सुदृढ र सशक्त नेकपा एमाले निर्माण गर्नु हाम्रो साझा संकल्प हो। मुलुकको विकास, समृद्धि र सुशासनको एकमात्र आधार नेकपा एमाले नै हो। एमालेको सर्वोपरि हित देशभरका नेता, कार्यकर्ता, कमरेड बीच सौहार्दता, हार्दिकता र भातृत्वपूर्ण व्यवहारबाट त्यो सम्भव छ। गुटविहीन पार्टी र पार्टीको नीति र नेतृत्वप्रतिको प्रतिबद्धता सहित हामी पार्टीमा फर्केका छौँ। यो बाहेक हाम्रा अरू कुनै माग, कुनै शर्त, कुनै चाहना छैन। चाहना छ त नेकपा एमालेलाई समृद्ध गर्नु, देशलाई समृद्ध गर्ने चाहना छ। र यो सँगसँगै विभिन्न भातृ सङ्गठनदेखि लिएर देशभरिबाट धेरै साथीहरूले हामीसँग सम्पर्क गरिरहनु भएको छ। यो प्यारो पार्टी, यो प्राणभन्दा प्यारो पार्टीले दिएको हरेक जिम्मेवारीमा लाग्ने प्रतिबद्धता पनि फेरि पनि व्यक्त गर्दै धेरै साथीहरू धेरै देशभरिबाट आउनु भएको छ। सबैको नाम हामीले वाचन गर्न सकेनौँ, त्यसको लागि अभियानको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। कमरेडहरू, अब प्रत्येक पालिका, वडा, टोल, जिल्ला, प्रदेशमा एउटा चाहिने 72 सालको भूकम्पभन्दा पनि बढ्ता आउने गरी यो कलम पार्टीलाई यहीँ विसर्जन भएको घोषणा गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड किसान श्रेष्ठलाई। म